likenepal.com, leading the Nepalese entertainment. नमस्कार, likenepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम जीवन सङ्घर्षमा हार्दिक स्वागत तथा अभिवादन। तपाईँहरू सामु आज हामी उपस्थित गराउन गइरहेका छौँ तपाईँहरूले नै अत्यन्त मन पराउनु भएको लोक तथा दोहोरी गायिका निता पुन मगरलाई। उहाँको जीवनको कथा, उहाँको बाल्यकाल, उहाँको परिश्रम र लोक सङ्गीतमा लाग्दाखेरिको उहाँका अनुभवहरू उहाँ यसरी बयान गर्नुहुन्छ।
नमस्ते, म लोक तथा दोहोरी गायिका निता पुन मगर। मेरो जन्म बागलुङ जिल्ला अमरभूमि गाविस वार्ड नम्बर 1, कर्मघर पर्वत जिल्ला सालिजा गाविस वार्ड नम्बर 6। अहिले हाल काठमाडौँको गङ्गबु गणेशथानमा बस्दैछु। साङ्गीतिक यात्राको क्रममा काठमाडौँको बसाइ छ। सानो छँदाको त सबै कुरा याद हुँदैन, तर जे होस् 8-9 वर्ष पछिको सम्झना छ मलाई। म एकदम चञ्चल स्वभावको अनि नाच्न गाउन एकदमै इन्ट्रेस्ट हुने खालको त्यस्तो स्वभावको थिएँ। अनि पढ्नमा पनि एकदम राम्रो थिएँ जे होस्। पछि अब गीत सङ्गीतको उसले गर्दाखेरि बिस्तारै पढाइमा अलिकति कम भयो भनौँ न, गीत सङ्गीतले बढी छोयो। म सानैदेखि स्कुलमा पढ्दादेखि नै एकदम नाच्न गाउनमा इन्ट्रेस्ट भएको हुनाले विशेष त स्कुलहरूको कार्यक्रममा शुक्रबार हुने विविध साङ्गीतिक कार्यक्रमहरू यस्तै हाजिर जवाब प्रतियोगिताहरू यस्तोमा सहभागी हुने गर्थेँ। त्यसमा कहिले लोकगीत गाउने, कहिले दोहोरी गीत गाउने, कहिले नाच्ने, त्यस्ता खालको क्रियाकलापहरूमा सहभागी हुने गर्थेँ स्कुले जीवनदेखि नै। त्यसपछि बिस्तारै यसले अलिकति गाउने रहेछ, यो नाच्ने रहेछ भनेपछि वरपरका गाविसहरूमा अनि गाउँहरूमा पनि स्कुलबाटै अब नाच्न लैजाने, गीत गाउन लैजाने त्यस्तो गर्नुहुन्थ्यो टिचरहरूले। पछि गर्दा गर्दा बागलुङमा एकदम ठुलो मेला लाग्ने चैते दसैँ मेला, त्यसमा पनि स्कुलबाटै गाउँबाटै मलाई सहभागी बनाउनु भएको थियो। त्यस्तै गर्दा गर्दै यो गीत सङ्गीतमा एकदमै बढी लगाव भयो मेरो। त्यसपछि म बागलुङ हुँदै धेरै पहिला काठमाडौँ आएको थिएँ। पृथ्वीनारायण शाहको जन्मोत्सव थियो होला 2053 सालतिर होला, त्यतिखेर म काठमाडौँ आएको थिएँ। त्यसमा धौलागिरी अञ्चलबाट हामी सालेजो गीत लिएर यहाँ कम्पिटिसनको लागि आएका थियौँ। त्यो बेला नै मैले फर्स्टचोटि काठमाडौँ देखेको थिएँ। त्यतिखेर यहाँ विभिन्न खालको कलाकारहरूसँग भेट पनि भएको थियो। राष्ट्रिय नाचघरमा जमलमा कार्यक्रम भएको थियो। त्यतिखेर अहिलेको नेपाली लोकसङ्गीतको आदरणीय गायक खड्ग गर्बुजा दाजुसँग भेट भएको थियो। अनि उहाँसँग भेटेपछि झन् मलाई यो गीत सङ्गीतमा एकदमै इन्ट्रेस्ट लागेको थियो। त्यसपछि त्यति बेला नै 53 साल सकेर 54 साल लाग्ने बेलामा दाइले नयाँ एल्बम गर्दै हुनुहुँदो रहेछ। दाइले अनि मलाई एल्बममा गाउने मौका दिनुभएको थियो 54 सालमा। त्यतिखेर फर्स्ट एल्बममा गाउने मौका दिनुभएको थियो। सालेजो गीत त्यो रानी वनको तिरतिरे धारो पानी खायो बाघेले, यो गीत त्यो बेलादेखि अहिलेसम्म उति नै चर्चामा छ। त्यो गीत गाइसकेपछि हामी फेरि जिल्लामै आफ्नो गाउँमै फर्केका थियौँ। त्यो गीत एकदमै चर्चा र सफलता पाएको थियो त्यो गीतले। अहिले पनि उत्तिकै माया गरिदिनुहुन्छ। तर मैले गाएको भनेर त्यति धेरैलाई थाहा छैन। अहिले चाहिँ तपाईँले गाउनु भएको भन्नुहुन्छ। त्यति बेला अब स्कुले जीवन सानै थिएँ, मलाई पनि अब त्यति धेरै थाहा थिएन गीत सङ्गीतमा। यो गीत म्युजिक नेपालमा रेकर्ड गराउनु भएको थियो। स्टुडियो पनि मैले फर्स्ट टाइम देखेको थिएँ। अनि कसरी गीत गाइँदो रहेछ, कसरी स्टुडियोमा अब त्यतिखेर लाइभ बाजा बजाउने चलन थियो, त्यसरी गीत गाएका थियौँ। त्यो अनुभव। त्यसपछि हामी फर्क्यौँ। त्यसको धेरै वर्षपछि 58-59 सालमा बल्ल म काठमाडौँ आउने अवसर मिल्यो। यही गीत सङ्गीत क्षेत्रमा नै मलाई केही गर्न मन लाग्यो। एकदम इन्ट्रेस्ट भएको हुनाले म यो साङ्गीतिक क्षेत्रमै लाग्नुपर्छ भनेर म फेरि काठमाडौँ आएँ।
काठमाडौँ आएपछि त्यतिखेर नि फेरि खड्क गर्बुजा दाजुसँगै भेट भयो। उहाँले फेरि दोस्रो एल्बममा गाउने मौका दिनुभयो, सुनको जन्तर मायाको बोलीमा जादु मन्तर। यो गीत पनि एकदमै चलेको थियो, तर धेरैलाई थाहा छैन निता पुन मगरले गाउनुभएको भनेर। म एक टुक्का यहाँहरूलाई सुनाउन चाहन्छु। संजोगले भयो नि भेट हुँदो रहेछ, नमरी बाँचे त सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर। यो गीतले त्यति धेरै सफलता पायो र पनि अब मैले चाहिँ सफलता पाइनँ भनौँ। त्यसपछि दाईसँगै सहयात्रा उहाँले अब यसरी गाउनुपर्छ, यसरी अब क्लास लिनुपर्छ भनेर सबै कुरा दाईले नै सिकाउनुहुन्थ्यो। हामी सँगसँगै यतै अनामनगरमा बस्थ्यौँ। उहाँले नै लगेर रेडियो नेपालमा 2061 सालमा भोइस टेस्ट गराइदिनु भएको थियो। त्यसपछि त्यहाँ पनि मैले के अरे मेरो भोइस पास गरेको थिएँ। त्यसपछि 63 सालमा लोकगीत प्रतियोगिता भएको थियो। त्यसमा पनि दोस्रो स्थान हासिल गरेकी थिएँ। रेडियो नेपालमा अनि विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा सामेल गराउनुहुन्थ्यो खड्क गर्बुजा दाजुले। त्यसपछि काठमाडौँको बसाइमा अब आफूलाई पनि गाउने रहर, त्यतिखेर एल्बम आफूले निकाल्न सक्ने अवस्था थिएन। त्यसैले काठमाडौँमा विभिन्न ठाउँमा दोहोरी रेस्टुरेन्टहरू खोलेको थियो त्यतिखेर। अनि ल निता पुनले पनि गाउनुहुन्छ अरे भन्ने धेरैलाई थाहा भएपछि धेरै ठाउँबाट मलाई गीत गाउनको लागि अफर गर्नुभयो दोहोरी साँझमा। तर अब रातिको काम कस्तो हुन्छ के हुन्छ भन्ने थाहा नभएपछि म एक्कासी जान सकिनँ। मैले सुरुवात त म काठमाडौँ आएको 59 58 सालको असारमा, त्यसपछि 58 सालकै माघमा सामकोशी गङ्गोबुमा भन्ज्याङ दोहोरी भन्ने खोलेको थियो। त्यहाँ लगेर अनि दिउँसोमा देखाउनु भयो त्यहाँको सञ्चालक दाईहरूले, ल तिमीले डर मान्नु पर्दैन, यस्तो हुन्छ, यहाँ यसरी गाउनुपर्छ, यसरी बस्नुपर्छ भनेर त्यो ठाउँ देखाउनु भयो। त्यसपछि बल्ल मैले त्यहाँ गाउने सुरु गरेँ। त्यसपछि 2-3 महिना गाएपछि फेरि अब छोरी अब हुर्किसक्यो, अब बिहे गर्नुपर्छ भनेर अब बाबा आमाले अब एकदमै प्रेस गर्नुभएको थियो। अनि त्यसपछि मेरो श्रीमान थमन पुन मगर बाहिर हुनुहुन्थ्यो, उहाँ ठ्याक्क त्यति बेला आउनुभयो। त्यसपछि हाम्रो घरमा कुराकानी भइसकेपछि फेरि मेरो विवाह गरिदिने कुरा गर्नुभयो। अनि मैले पनि अब हुन्छ भनेर बाबाआमा कुरा काट्न सकिनँ। त्यसपछि 59 सालमै बिहे भएपछि मेरो 1-2 वर्ष साङ्गीतिक यात्रा ब्रेक भयो। अनि 61 सालमा फेरि पुनः काठमाडौँमा बस्ने क्रममै काठमाडौँ बस पार्कमा शान्ति दोहोरी साँझ भन्ने त्यहाँ खोल्दै रहेछ। अनि त्यहाँ चाहिँ फेरि त्यहाँको लागि सिलेक्सन गर्नुभयो दाइहरूले। अनि म त्यहाँ गएर गाउन थालेँ। दोहोरी साँझमै गाउने क्रममा त्यहीँ झन्डै 3-4 वर्ष गाइयो भनौँ न। एकदमै अब त्यतिखेर अब राम्रो पनि थियो, तर एकदम रातिसम्म गाउनु पर्ने, 1-2 बजेसम्म गाउनु पर्ने, रुममा आएर फर्किँदाखेरि एकदम ढिला हुन्थ्यो। अब एक किसिमले दुःख पनि लाग्थ्यो, एक किसिमले खुसी पनि लाग्थ्यो। अब गाए अनुसारको अब टिप्स हुने, तलब हुने, त्यो पनि राम्रै थियो। तर रातिसम्म काम गर्नु पर्दाखेरि यहाँ वरिपरि बस्ने, अब सँगै बस्ने छरछिमेकले यति रातिसम्म गाउने, अब नराम्रो दृष्टिले त्यहाँको माहौल नबुझिकन हेर्दाखेरि एकदम अब गलत सोच्नुहुन्थ्यो यिनीहरू, अब रातिसम्म यति धेरै बेरसम्म के गरेर आउँछ होला भन्ने त्यस्तो दृष्टिले हेर्नुहुन्थ्यो। तर म चाहिँ अब गलत काम हामीले गरेको छैन भन्ने त्यो लागेर चाहिँ अब त्यस्तो नराम्रो लाग्दैन थियो, उहाँहरूले नराम्रो सोचे पनि।
र घर परिवारबाट पनि एकदमै पहिला चाहिँ अब बाबुआमाले पढाइमा ध्यान दिनुपर्छ गीत सङ्गीतमा भन्दा पनि भनेर यसरी गीत सङ्गीतमा बढी ध्यान नदेऊ भनेर कराउनुहुन्थ्यो। हाम्रो गाउँमा रोदी बस्दाखेरि त्यस्तो अब नराम्रो त हुने थिएन, सबै अब घर परिवार आफ्नो दाजुभाइ सबैसँग बसेर रोदी गाउने त्यस्तो चलन थियो। र पनि यसरी बाहिर गीत सङ्गीतमा अब बाहिर हिँड्दाखेरि समाजले घर परिवारले अरूले नराम्रो सोच्छ भनेर अब गीत सङ्गीतमा भन्दा पनि पढाइमा ध्यान दिनुपर्छ छोरी भनेर कराउनुहुन्थ्यो। अब अरू अरूले पनि अब कोही पनि यसरी हिँडेको छैन, गीत सङ्गीतमा यसरी गाउँछु भनेर कोही पनि काठमाडौँ जाँदैन, तिमी मात्र यसरी किन, पढाइमा ध्यान दिनुपर्छ, पढेपछि जे पनि हुन्छ, यो गीत सङ्गीतमा लागेर के हुन्छ भनेर मलाई पढाउने मेरै स्कुलको टिचर हेड सर उहाँले पनि कराउनुहुन्थ्यो, तिमी भोलि बिहान के अरे राष्ट्रिय कलाकार भएर चिनियौ भने मात्र तिमीलाई राम्रो हुन्छ, होइन भने यो बिचमा पढाइ बिगारेर यसरी नहिँड भनेर नै सम्झाउनुहुन्थ्यो। आज चाहिँ त्यही गुरुले अब गर्व गर्ने ठाउँ भएको छ। त्यसपछि बिहेपछि पनि अब घरमा मेरो ससुराले अलिकति यसमा लाग्नु हुँदैन, यो गीत सङ्गीतमा बुहारी मान्छे भएपछि यसरी हिँड्नु हुँदैन भनेर मलाई गाउन दिनु भएन। तर मेरो श्रीमानले चाहिँ सपोर्ट गर्नुभयो, तिमी यो क्षेत्रमा लाग्छु भनेर हिँडेपछि अब मैले चाहिँ सपोर्ट गर्छु, तर घर परिवारको इज्जतमा बस्नुपर्छ भन्नुभयो। त्यसैले उहाँको साथले गर्दाखेरि म आज यो ठाउँसम्म आइपुगेँ। जब दोहोरी साँझमा गाउने क्रममा 4-5 वर्ष यत्तिकै त्यहीँमा गयो, आयो, गायो, खायो, बस्यो। अब काठमाडौँमा त्यत्तिकै ज्यान पाल्ने बाटो मात्र भयो। अब आफूसँगै त्यो क्षेत्रमा दोहोरी साँझमा गाउने कतिपय साथीहरूले अब एल्बम निकालेर अब कति चर्चित हुनुभयो। सबैले त्यसरी अब चर्चा कमाएको देख्दा, सबैलाई टेलिभिजनको पर्दामा देख्दाखेरि मलाई पनि धेरैजनाले अब सोध्नुभयो, तिमी किन एल्बम गर्दैन, तिमीलाई पनि हामी टेलिभिजनको पर्दामा देख्न चाहन्छौँ, मिडियामा आएको देख्न चाहन्छौँ भनेर अब धेरैले भन्नुहुन्थ्यो। तर त्यति सजिलो थिएन, अब गाउनलाई आँटेर मात्र नहुने, अब मिडियालाई चिन्नुपर्ने, मेन कुरा त अब लगानी गर्नुपर्यो। त्यसरी गर्ने क्रममा मैले बल्ल 2066 सालमा पहिलो एल्बम गर्ने, आफ्नो एल्बम गर्ने आँट गरेँ। त्यसपछि पहिलो एल्बम मैले सालेजो गीतको विशेष गरी धौलागिरी अञ्चलमा अब गण्डकीमा बढी मात्रामा विशेष गरी हाम्रो गुरुङ मगरमा यो सालेजो कौडा गीत एकदम हाम्रो संस्कृति जस्तै भएको हुनाले मलाई सालेजो गीतको एल्बम निकाल्न मन लाग्यो। मैले त्यो एल्बम निकालेँ, तर मिडियामा अब त्यति बजेन भनौँ न। त्यो गीत बजे पनि मलाई निता पुन मगरले निकाल्नु भएको यो गीत भन्ने अब कसैले पनि चिन्नु भएन। मेन त अब त्यतिखेर गीत रेकर्ड गर्यो, त्यसपछि कम्पनीमा जानु पर्यो, अनि फेरि मिडियामा बजाइदिनुहोस् भन्नु पर्यो, सबैलाई धोक गर्नुपर्ने। अब त्यो गर्दाखेरि एकदमै गाह्रो थियो। त्यसपछि फेरि मैले अर्को गीत तुरुन्त त्यसको एक वर्षपछि अर्को गीत बसन्त थापाको लय शब्दमा उहाँसँगै अर्को दोस्रो एल्बम गरेँ। त्यो गीत पनि, त्यो गीतले झन् मिडिया नै पाएन। अब त्यस्तै के के भयो बिचमा, अब पैसा मात्र खर्च भयो, यत्तिकै भयो। त्यसपछि मैले फेरि अर्को तेस्रो एल्बम तुरुन्तै 4-5 महिनामै अर्को एल्बम गर्ने सुरु गरेँ। अनि मैले एकल गीत लहरी पिपल ढल्के बरेको कर्म घर जुन ठाउँमा भइन् झल्को आउँछ माइती घरको, मैले यो गीत म चाहिँ अब यो गीत गर्छु, त्यसपछि चाहिँ म यो गीत पनि चलेन, अब यो गीतले कतै चिनाउन सफल भएन भने म एल्बमै गर्दिनँ भन्ने सोचमा पनि पुगेको थिएँ। अब लगानी गरेँ, 4-5 लाख रुपियाँ सकिसकेको थियो। यो कुनै अर्को व्यवसायमा लगानी गर्यो भने बरु त्यताबाट अब प्रफिट होला, तर यो गीत सङ्गीतमा यसरी खर्च गरेर मात्र हुँदैन रहेछ भन्ने पनि लागेको थियो। श्रीमानले नि कराउनु भएको थियो, तिमी खर्च मात्रै गर्यो, यत्रो 4-5 लाख रुपियाँ खर्च मात्रै गरिसक्यो, तर केही अब न नाम छ न दाम छ न केही छ, यसरी त हुँदैन भन्नुभएको थियो। अनि मैले म यो अब लास्ट यो एल्बम गर्छु, त्यसपछि भएन भने अनि म पनि गाउँदिनँ बरु भन्ने अनि मैले त्यस्तो विचार गरेँ। जब त्यो गीत गरेँ त्यतिखेर त्यो रेकर्ड गर्दा नि सबैले यस्तो खालको गीत चल्दैन भनेर कम्प्लेन गर्नुभएको थियो। त्यतिखेर 69मा यो गीत निस्केको, एकदमै सिआरबिटी पिआरबिटीको जमाना थियो। अनि यस्तो खालको गीतहरू, यो प्याटर्नको गीत चल्दैन भन्ने धेरैजनाको मुखबाट सुनियो। त्यतिखेर अलिकति आधुनिक पाराको गीतहरू बढी मात्रामा सिआरबिटी पिआरबिटीमा डाउनलोड हुने थियो त्यति बेला। तर उहाँहरूको मुख बन्द गर्ने गरी मेरो यो गीत एकदमै चल्यो। त्यो गीतले 2070 सालको हाइलाइट्स, दोस्रो हाइलाइट्स राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिले आयोजना गरेको हाइलाइट्स लोकदोहोरी अवार्डमा पनि सर्वोत्कृष्ट लोक गीतमा मेरो गीतले अवार्ड पाउन सफल भयो र धेरैजनाको मुख पनि बन्द भयो। अनि मलाई यो गीतले जताततै बल्ल देश विदेश जताततै चिनाउन सफल भयो। त्यो गीत सँगसँगै आजको दिनसम्म अब मैले पछाडि फर्केर हेर्नु परेको छैन। त्यही गीतको उसले गर्दाखेरि अब विदेशमा पनि गएँ म, युके गएँ, जापान गएँ, अब हङकङ, साउदी, दुबई गएँ र स्वदेशमा पनि धेरै ठाउँमा अब अहिले कार्यक्रममा बोलाइराख्नुहुन्छ, माया गरिदिनु भएको छ। अहिले चाहिँ अब धेरै कुराको अनुभव भइसक्यो सबै कुराको। अहिले त मैले आफ्नै अब युट्युब एकाउन्ट आफ्नै नाममा दर्ता गरेँ, त्यसपछि आफ्नै नाममा कम्पनी पनि खोलेको छु, दिदीबहिनी इन्टरटेनमेन्ट म्युजिक भनेर। त्यसबाटै मेरो अहिले नयाँ गीतहरू त्यसबाटै मैले आफै पठाउने गरेको छु। 61 सालदेखि लगातार अब दोहोरी साँझमै काम गर्दा गर्दै अहिलेसम्म पनि म दोहोरी साँझमै काम गरिराखेको छु। अहिले चाहिँ हाल ठमेल गाम्बेसी रोदीघरमा अब कार्यरत छु। भन्नुहुन्छ सबैले यति धेरै एल्बम निकालेर यति धेरै चर्चित भएपछि अब दिउँसोमा कार्यक्रममा भ्याइ नभ्याइ होला, किन साँझमा त्यसरी काम गर्नु पर्यो भनेर पनि सोध्नुहुन्छ। तर आफूले सकुन्जेल अब आफूलाई त्यहाँ आफूले गाउन सकुन्जेल र अब तिमीले गाउनुपर्छ भन्नुन्जेल चाहिँ अब म काम गर्छु। एउटा मलाई भेट्ने माध्यम पनि हो। सबैले सोध्नुहुन्छ अब देश विदेशबाट अब जिल्लाबाट आएपछि कहाँ भेट्न सकिन्छ, तिमीलाई हामी भेट्न चाहन्छौँ, कहाँ भेट्न सकिन्छ भनेर सोध्नुहुन्छ। अनि मैले एउटा भेट्ने माध्यम पनि हो, म त्यहाँ काम गर्छु, त्यहाँ आउनुहोस् भनेर बोलाउने गर्छु। उहाँहरू एउटा मनोरञ्जन पनि लिनुहुन्छ, मलाई पनि भेटघाट गर्नुहुन्छ। भोलिको दिन त अब कसले देखेको छ र, अब आफ्नो एकमुठी सास रहन्जेलसम्म यो क्षेत्रमा लागिरहने विचार छ। हेरौँ अब सबैलाई सधैँभरि गलाले कलाले साथ दिन्न होइन, सबैको जिन्दगी जन्मेपछि अब मर्न परिहाल्छ। फुल्छ, के अरे कोपिला लाग्छ, फुल्छ, फक्रिन्छ, त्यसपछि झर्छ। अब मान्छेको जिन्दगी, सबैको जिन्दगी त्यही हो। आज म यसरी म राम्रो छु, म सधैँभरि यस्तै हुन्छु भनेर अब कसैले पनि अब घमण्ड गरेर हुँदैन। सबैको अब आज भोलि गर्दा गर्दै दिन महिना बित्छ, वर्ष बित्छ, अब सबैको दिन उमेर ढल्किँदै जान्छ। कतिपय कुराहरू गर्छु भनेर पनि गर्न सकिँदैन होला, तर सकेसम्म अब यो क्षेत्रमा अब लागिरहने सोच छ। हेरौँ कतिसम्म समयले साथ दिन्छ। अहिलेसम्म मैले त्यति धेरै गीत नगाए पनि अब आफूले गरेका एल्बमहरू जे होस् मन पराइदिनु भएको छ। अरूको त्यति धेरै एल्बममा नगाए पनि आफ्नो एल्बमहरू कन्टिन्यू ल्याइराख्ने कोसिस गर्नेछु। मेरो गलाले, मेरो समयले, मेरो शरीरले होइन मलाई साथ दिएसम्म यहाँहरूको समक्ष राम्रो राम्रो गीत सङ्गीतहरू ल्याउनेछु। अन्तिममा likenepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई फेरि पनि अब नमस्ते अनि धन्यवाद दिन चाहन्छु। मेरो गीत सङ्गीतलाई, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। आज likenepal.com मा आएर आफ्नो केही भनाइहरू राख्ने मौका दिनुभयो। likenepal.com सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि नयाँ वर्ष 2073 सालको सम्पूर्ण देश विदेश अब जो जहाँ हुनुहुन्छ यहाँहरू सबैलाई 2073 सालको शुभकामना, धेरै धेरै शुभकामना। 72 सालमा जे जस्तो दुःख कष्ट भयो 73 सालमा नहोस्, यहाँहरू सबै हाँसी खुसी बस्नुहोला। म पनि बस्न चाहन्छु, तर समय परिस्थितिले के हुन्छ, सकेसम्म जो जहाँ छौँ नेपाली गीत सङ्गीतलाई फेरि पनि मन पराइदिनुहोस्। र अन्तिममा फेरि पनि धेरै धेरै धन्यवाद। मैले अब कतिपय कुरा भन्न चाहेर पनि छुट्याएँ होला, कोही कुरा अलि बढी बोले होला भन्दै likenepal.com प्रति धेरै धेरै आभारी छु अनि धन्यवाद दिन चाहन्छु। नमस्ते।
प्रायःजसो उहाँ गाउँको लोक मौलिक संस्कृति झल्किने गीत गाउन मन पराउनुहुन्छ। श्रोताको मायाहरूले नै उहाँलाई अझ बढी अगाडि बढेर आफ्नो काम गरिरहन प्रोत्साहित पनि गरेको बताउनुहुन्छ। यसै गरी निरन्तर आफ्नो यो यात्रालाई उहाँ पछिसम्म पनि लगिरहने बाचा पनि गर्नुहुन्छ। अर्कोचोटि फेरि हामी यस्तै कलाकारहरूको जीवन सङ्घर्षको कुराकानी गर्न तपाईँहरू सामु उपस्थित हुने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोस् likenepal.com। Likenepal.com, leading the Nepalese entertainment.